नमस्कार, म रमेश खनाल पाण्डम। सर्वप्रथम म सम्पूर्ण ग्रामवासी, देशवासी, राज्यवासी, दाजुभाइ, दिदीबहिनी, आफन्तजन, बन्धुबान्धव, इष्टमित्र, साथै जसको कारणले यो संसार नै अधुरो हुन्छ, जसको अभावले यो संसारमा नयाँ नयाँ कृतिहरू फूल स्वरूप फुल्न पाउँदैनन्, अलङ्कार स्वरूप मानेर साहित्य तथा कवि, लेखक, निबन्धकारहरूले पनि आफ्नो कृतिमा सजाउने गर्छन्, आफ्नो कृतिमा रस बनाएर लुकाउने गर्छन्। त्यस्ता प्रेम प्रेमिका, नायक नायिकालाई पनि मेरो 2020 को आज 1 जनवरीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरूले 2019मा के कस्ता राम्रा कामहरू गर्न खोज्दाखेरि बाधा आइपरे होला, ती कामहरू 2020मा सहजै पूर्ण होस्। हजुरहरूको जीवनमा सुख, शान्ति, समृद्धि छाइरहोस्। हजुरहरूको जीवनमा दुःख भन्ने शब्द कहिले पनि नआओस्। म यही हजुरहरूलाई शुभ आशिष दिन चाहन्छु। आज म रमेश खनाल पाण्डमको तर्फबाट हजुरहरूलाई एउटा शुभ सन्देश के दिन चाहन्छु भने, हजुरहरूको जीवनमा जस्तो दुःख काम परे तापनि त्यो कामलाई हजुरहरूले हाँसी हाँसी गर्नुहोला, हाँसी हाँसी त्यो कामलाई जीवित बनाउनुहोला, किनभने त्यो जीवित कामले नै हामीहरूको भविष्य उज्जवल हुन चाहन्छ। लोभ, लालच, क्रोध, डर र आलस्य, यी पाँचवटा कुरा हजुरहरूले आजैदेखि त्यागिदिनुहोला। हामी सुतेर होइन, उठेर सपना देखौँ, जागेर सपना देखौँ। हामी निदाएर होइन, जागेर सपना देखौँ र हामी अघाएर होइन, भोकै सपना देखौँ। त्यसकारण त्यो सपनाले हामीहरूको जीवन साकार हुँदछ। हामीहरूको सिक्किम विश्वको कुनै पनि कुनामा प्रख्यात हुँदछ। सिक्किमलाई अगाडि बढाउनको लागि हामीले यी पाँचवटा कुरा र आलस्य, डर, क्रोध, निन्द्रा इत्यादि सबै त्याग्नु पर्दछ र मात्रै हाम्रो सिक्किम उज्यालो हुँदछ। अहिलेका युवाहरू जति पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म सन्देश दिन चाहन्छु, यो सन्देश दिन चाहन्छु कि सिक्किम हाम्रो हो, हामीले बचायौँ भने सिक्किम सधैँ हाँसिरहनेछ। सधैँ सिक्किम हाम्रो हो, तपाईँ हामीले सिक्किममा पसिना बगाउनु पर्दछ, मात्र सिक्किमले नयाँ रूप लिन चाहन्छ। करत करत अभ्यास ते जडमति होतो सुजान भनेको छ। एउटै काम बार बार गरिरहनाले गर्दा हाम्रो नभएको काम पनि भएर जाँदछ, मतबुद्धि पनि तेज भएर जाँदछ। आउनुहोस्, हामी सबै मिलेर सिक्किमलाई देश विदेशमा प्रचलित पार्नको लागि हामी आजदेखि तत्पर हौँ। मलाई आशा छ, हजुरहरूले मलाई सिक्किमको एउटा भविष्य सम्झेर, सिक्किमको एउटा नयाँ फुल सम्झेर हजुरहरूको साथ मलाई दिनुहुन्छ भन्ने पूर्ण भरोसा लिन चाहन्छु। किनभने हजुरहरूकोले एउटा लाइक र एउटा कमेन्ट चाहिँ अवश्य गरिदिनु होला। हजुरहरूले कमेन्ट गर्नु भएन भने मलाई केही थाहा नै हुँदैन, मैले लेखेको यो नयाँ कविता राम्रो भयो कि भएन, कस्तो भयो, के भयो, त्यो हजुरहरूको हातमा छ। मेरो काम लेखेर भिडियो गर्ने मात्रै हो र तपाईँहरूको साथमा छोडिदिने हो। हजुरहरूको के कस्तो भयो केलाउने काम हजुरहरूको हो। त्यसै कारण म सम्पूर्ण दर्शकहरूलाई बिन्ती चढाउन चाहन्छु।